So alright motors, good morning and welcome back another vlog है। त्यही हो, म निस्किसकेको छु आज पनि मेरो क्लासको लागि। समयको बारेमा भन्नुपर्दा त्यही हो है, 5:30 भएको छ। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ आकाश खुलेको छ, हिमालहरू देखिराखेको छन् है। मतलब बिहानीको घाम लाग्ला जस्तो छ है, मतलब सूर्य उदय भन्छ नि, सूर्योदय हुने जस्तो अवस्था छ है। ल कुकुर साथीहरू भुकिराख्नु भएको छ है, भुकिन दिनु पर्यो। अब कुकुर साथीहरू भुकिहाल्नुहुन्छ है, त्यही नै हो। यस्तै हो है। हिजो अलि पानी परेर रहेछ क्या अँध्यारो भएको, I mean अस्तितिर। आज त अलि उज्यालै छ त होइन, पुरै आकाश खुलेको छ क्या आज। मतलब आकाश खुलेको छैन, डाँडा काँडातिर पुरै स्वच्छ हावा देखिरहेको छ, हरियाली देखिरहेको छ क्या। I mean हिमालको हिउँ समेत देखिराखेको छ। त्योभन्दा अरू म भन्न सक्दिनँ बुझाउनलाई कि मैले कस्तो फिल गरिरहेको छु भन्ने कुरा है। तर मलाई ढिला हुन्छ जस्तो लागिरहेको छ क्या, कता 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 है। बिहान छिटो उठेको, के गर्दा गर्दै ढिला भइहाल्यो। तर केही छैन, म टाइममै पुग्छु है। केही ढिला भयो त कहाँबाट हुन्छ त अनि, क्लासको एउटा टाइम अनि आफ्नो एउटा टाइम गरेर त कहाँबाट हुन्छ त अनि होइन। त्यही भएर म चाहिँ टाइममा पुग्छु है। त्यही हो, भन्यो भने चाहिँ भन्यो भने अब गाडीले ढिला गरोस् नगरोस् I don't care है, तर म टाइममा पुग्छु है त। मेरो आँखा is so dry है, मेरो आँखा is so weak, I don't know why. जिन्दगीको रुनु पर्यो भने आफ्नै सम्झी परे होइन र। त्यही हो है त, म त यहाँ चार चौबाटो आइपुगेँ है। थाहा छ तपाईँहरूलाई गाडी चढ्नलाई 4:30 चौबाटो जानुपर्छ भन्ने कुरा है। जाँदैछु, गाडी पाउँछ पाउँदैन, सिट छ छैन हेर्न बाँकी नै छ, अरू कुरा चाहिँ यस्तै हो होइन। सो मोटो छ है त, म चाहिँ यहाँ भद्रकाली ओर्लिसकेँ है। मैले भनेको थिएँ नि टाइममा पुग्छु भनेर, टाइममै छु है आज पनि। त्यही हो, 10 मिनट छ, 10 मिनटमा त पुगिहाल्छ नि म। आज खासमा 5 बजे निस्केको थिएँ होइन, अघि 4:30 बजे भने मतलब 5:30 बजे भनेको थियो। त्यो चाहिँ बाई मिस्टेक हो होइन। के भएको थियो भन्दाखेरि खासमा है, मतलब गाडीको एउटा लफडा पऱ्यो कि गाडीले म चढेको गाडीले एउटा गाडीलाई स्क्र्याच गरिदियो है। अनि त्यस पछाडि त्यसले गर्दा थोरै ढिला भएको, नत्र त म अघि पुगिसकेको हुन्थेँ। त्यही हो, त्यही नर्मली स्क्र्याच भएको थियो। अनि त्यही उनीहरूको कुरा मिल्दा मिल्दै ढिला भयो, 10-15 मिनट होइन। त्यसले गर्दा मलाई चाहिँ ढिला हुन पुग्यो होइन, त्यही नै हो। नत्र म त टाइममा आउँछु। त्यही हो त, म चाहिँ क्लासमा पुगिसकेँ है। त्यही हो, अब 3 तला माथि उक्लिनुपर्छ, थाहा नै छ तपाईँहरूलाई। सो मोटो है त, मेरो चाहिँ क्लास सकिसक्यो है। त्यही हो है त, गर्मी धेरै छ। म चाहिँ आज बागबजारबाटै गाडी चढ्छु। सुन्धारा जान्जेल अलिक धेरै हिँड्नुपर्छ नि त, त्यही भएर है। यस्तै छ। ठ्याक्कै गाडी छुट्यो क्या यार मेरो यहीँनिरबाट यार।
मुटु चाहिँ त म चाहिँ यहाँ चारदोबाट ओर्लिसकेँ है। एक्चुली चारदोबाट पनि के भन्नु है, साढे चारदोबाट ओर्लिएको पछाडि है। अनि अर्को कुरा, दिउँसोको ठिक 12 बजेको छ है। यस्तो गर्मी छ नि कुरै छ, तातो घाम, मतलब दिउँसोको तातो प्रकाश टाउकोमाथि परिरहेको छ है। त्यही हो, अब चाहिँ लगभग कोठा नजिक छु भन्दा नि हुन्छ। कोठा सोठा पुगेर खानासाना खाइन्छ टक्क लगाएर मजासँग होइन। अरू त के भनौँ, सबभन्दा पहिला मैले बाटो काट्नुपर्छ जेब्रा क्रसिङबाट है। अनि अरू त भइ नै हाल्छ, त्यही नै हो। अब बिचमा बिचमा फस्ने भइयो है, ठ्याक्कै बिचमा आउँदा गाडी जाम खुलेको छ। यस्तो अवस्थामा परियो क्या ठ्याक्कै, यता पनि जान पाइने उता पनि जान नपाइने। तर यता रोड खाली भयो है, म गइहालेँ। त्यही हो है, लकिली म यता आइसकेँ है। त्यही हो त्यो। तर यसरी बाटो काट्नु है जहाँ पायो त्यही बाटो। तपाईँहरू चाहिँ सचेत रहनु होला। मैले बाटो चाहिँ जेब्रा क्रसिङबाटै काटेको हो बाई the way है, तर रेड लाइटमै काटेको त्यो मेरो गल्ती हो। त्यही पनि गाडी नभएको कारणले मात्रै मैले जेब्रा क्रसिङबाट मतलब रेड लाइटमै काटेको थिएँ, तर जेब्रा क्रसिङबाटै हो फेरि काटेको। गर्मी भएकोले यता छाया छाया शीतल शीतलमा हिँडिरहेको छु कि अर्को साइडतिर, नत्र म जानुपर्ने उतापट्टिको साइडमा हो खासमा। मान्छेले हेर्छ यार, गीत पनि के गाइराख्नु है। स्वर सम्राट नारायण गोपाल आएको जस्तो, स्वर सम्राट दुर्गेश थापा आएको जस्तो गरेर मान्छेहरूले हेरिरहेको हुन्छन्। अनि कसरी गीत गाउँ, म गाउँदिनँ अब। सो मोटो चाहिँ त म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.